एकादशी बजारैमा। ल यस्तो छ है साथी हो, जेफाले हाेमस्टे होइन त, मुरली पनि बजाइदिनु पर्यो, मुरली। ल यस्तो छ है। अहिले पो बुढो भएर आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन। अलिक ल यस्तो छ, उहाँ चाहिँ मेयर साहब भर्खर आइपुग्नु भएको। यस्तो छ साथी हो, जेफालेको मजा बेग्लै छ है।
जेफाले सामुदायिक होमस्टेमा स्वागत छ। हाम्रो विराटनगर, हाम्रो के गाउँपालिका, नगरपालिका, ग्रामथान नगरपालिकाबाट यहाँसम्म आइदिनु भएको छ। हाम्रो मैले बुझेअनुसार हाम्रो सम्पूर्ण चाहिँ ग्रामथान नगरपालिकाको टिम छ। यहाँहरूलाई जेफाले सामुदायिक होमस्टेमा।
3-4 दिन भएकोले गर्दा
समग्रमा कतिजना जति यसो अनुमानित चाहिँ फर्काइयो हामीले?
हामीले 200 जनालाई चाहिँ तलैबाट नआउनु, प्याक छ, पालो मिलाएर आउनु भनियो।
200 जनालाई है।
200 जनालाई।
ओहो, अहिले खुद चाहिँ हाम्रो जेफालेको सामुदायिक होमस्टेमा बसोबास गर्ने चाहिँ लगभग अन्दाजी चाहिँ लगभग हामी कति छौँ?
आज चाहिँ ठ्याक्कै भन्दा 200को हाराहारी छौँ आज।
200को हाराहारी छौँ है। ल हस् त, धन्यवाद।
धन्यवाद।
यस्तो पनि हुँदो रहेछ। अब जेफालेमा आज चाहिँ यस्तो प्याक छ, यस्तो प्याक छ, प्रत्येक घरमा चाहिँ कुनै पनि बेडहरू पनि खाली छैन। अब पाहुनाहरू फर्किने क्रम पनि छ त्यतिकै, किनभने बस्ने ठाउँ पनि छैन है। यस्तो पनि हुँदो रहेछ, घरिघरि चाहिँ यस्तो पनि हुँदो रहेछ है साथी। आज चाहिँ कहिले कति हो भन्दाखेरि ठ्याक्कै यो 4 दिनको बिदाको कारणले गर्दाखेरि यति धेरै मान्छेहरूको फ्लो छ कि अहिले 3-4वटा गाडी चाहिँ अर्को ठाउँमा हामीले पठाइदिइसक्यौँ है। त्यसो छ कुनै पनि अहिले बाहिर ननिक्ल्यो भने कुनै पनि घरमा पनि कुनै खाली छैन क्या मान्छेहरू, देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू। अब अर्को ग्रुप एक गाडी 40 जनाको पनि आउनु भएको छ। अघि एउटा बस आइसकेको छ। अब उहाँहरूलाई स्वागत स्वरूप यहाँ रेडी पनि गरिरहेछौँ। यस्तो छ साथी हो। अब त्यसकै लागि उहाँहरूलाई यो लोकल ब्रोइलर खाने पनि हुनुहुन्छ अरे, अनि ब्रोइलर पनि त्यसरी व्यवस्था गरिरहेको छ। मकै भटमासको व्यवस्था छ, आलुहरूको व्यवस्था छ, आलु भुजुरीहरू पनि रेडी गरिँदैछ। यस्तो छ। अब यो चाहिँ हाेमस्टे कोठाहरू है, यस्ता छन् यो हाेमस्टे कोठाहरू, यस्तो छ है साथी। फेरि एउटा गाडी थपिएको छ। यो चाहिँ उहाँहरू विराटनगरबाट आउनुभएको एउटा जनप्रतिनिधिहरूको टोली हो। यस्तो छ है साथी। अब आजको दिन चाहिँ अत्यन्त प्याक नै प्याक छ। अब उहाँहरूलाई स्वागत स्वरूप अब हामी जाँदैछौँ। ल यस्तो छ है साथी हो, जेफाले हाेमस्टे होइन त, मुरली पनि बजाइदिनु पर्यो, मुरली। ल यस्तो छ है। अहिले पो बुढो भएर आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन। अलिक पर बस्दिन, होइन, लाइभ छ कि। नगर्दो मन माया लागेको होइन नभन, लागेको होइन नभन। हजुर,
हेलो सर, एकछिन स्टप स्टप स्टप। अब यो संयोजकले दियो ठ्याक्कै विश्व
हाम्रो विश्व सरको होइन त, हेत्तेरिका भाइरल सरको हो क्या। ल यस्तो छ है साथी हो।
अनि
फेरि तपाईँहरूले बुझ्नु भएको छैन होला कि उहाँ चाहिँ एकदमै राम्रो बाँसुरी वादक हो है। फेरि लु त एकचोटि फेरि ट्राई।
सर, मलाई अहिले साथ
ए
दिएको छ।
एउटा कविता सुन्नु पाए हुन्थ्यो।
त्यही त ल।
ल उहाँ चाहिँ मेयर साहब भर्खर आइपुग्नु भएको। यस्तो छ साथी हो, जेफालेको मजा बेग्लै छ है।
जेफाले सामुदायिक होमस्टेमा स्वागत छ। हाम्रो विराटनगर, हाम्रो के गाउँपालिका नगरपालिका हो, ग्रामथान नगरपालिकाबाट यहाँसम्म आइदिनु भएको छ। हाम्रो मैले बुझेअनुसार हाम्रो सम्पूर्ण चाहिँ ग्रामथान नगरपालिकाको टिम छ। यहाँहरूलाई जेफाले सामुदायिक होमस्टेमा स्वागत छ। हामीले यहाँहरूलाई तिनवटा होमस्टेमा आज व्यवस्थापन गर्छौँ।
ल जेफाले सामुदायिक होमस्टेमा हजुरहरू सबैलाई स्वागत छ है। ल यसरी हामी जेफाले सामुदायिकमा आउने पाहुनाहरूलाई यसरी स्वागत स्वरूप यसरी अबिर फुलहरू दिने कार्यक्रम हुन्छ।
अशोक चौधरी को हुनुहुन्छ?
एकदम पाहुना आउने क्रम जारी छ, उहाँहरू पनि आइरहनु भएको छ। अब आज चाहिँ एकदमै प्याक भएको कारणले थोरै गाह्रै छ अब यसलाई म्यानेजमेन्ट गर्नको लागि। यस्तो छ है साथी हो, यो जेफालेको अहिलेको अवस्था। यो चाहिँ मोरङ जिल्लाको कर्णाली भेगे भनौँ, जुन धनकुटाको सिमानामा पर्छ। यस्तो छ। सर सबैलाई स्वागत छ है।
Okay, thank you.
Hello sir, जेफालेमा स्वागत छ है हजुरहरूलाई। ल उहाँ चाहिँ अहिले हाम्रो जेफाले सामुदायिक होमस्टेको अध्यक्षज्यू हुनुहुन्छ। आजको स्थिति के भयो अलिकति थोरै बताइदिनुहोस् न।
आजको स्थिति लगभग 500 जनाले कन्ट्याक्ट गर्नुभएको थियो।
हजुर।
हामीले यहाँ जेफालेमा लगभग 200 जना जति चाहिँ अटाएको छौँ।
हजुर।
र धेरैजनालाई चाहिँ फर्काएको छौँ। अब यो आजको गर्मीले होला र छुट्टी पनि 3-4 दिन भएकोले गर्दा
समग्रमा कतिजना जति यसो अनुमानित चाहिँ फर्काइयो हामीले?
हामीले 200 जनालाई चाहिँ तलैबाट नआउनु, प्याक छ, पालो मिलाएर आउनु भनियो।
200 जनालाई है?
200 जनालाई।
ओहो। अहिले खुद चाहिँ हाम्रो जेफालेको सामुदायिक होमस्टेमा बसोबास गर्ने चाहिँ लगभग अन्दाजी चाहिँ लगभग हामी कति छौँ?
आज चाहिँ ठ्याक्कै भन्दा 200को हाराहारी छौँ।
200को हाराहारी छौँ है। ल हस् त, धन्यवाद।
धन्यवाद।
बल्ल बल्ल अब चाहिँ उहाँहरूलाई म्यानेजमेन्ट गरेर यसरी राखेको छ है। यस्तो छ उहाँहरूलाई सबै घरमा चाहिँ यसरी व्यवस्थापन गरिरहेको छ। अब तल देख्न सक्नुहुन्छ। यस्तो छ है साथी हो जेफालेको अहिले स्थिति। अब फेरि थप मान्छे थपिनु हुँदैछ, उहाँ तल देख्न सक्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ अहिले अब बस्ने व्यवस्था खासै नहुन पनि सक्छ, किनभने सबै घर प्याक भएको कारणले त्यस्तो छ। ओह तल नाचिरहेछन् पुरैसँगले है। यस्तो छ है साथी, अहिले मध्याह्नको बेलुकाको समय चाहिँ जेफालेको स्थिति यस्तो छ। ल तपाईँहरू पनि अब गर्मीमा, एकदमै गर्मीमा चिसो खान चाहनुहुन्छ भने जेफाले आइदिनु होला। यस्तो छ।